हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रेङ्थ अफ मेटेरियलको युनिट 4 प्रिन्सिपल स्ट्रेस अथवा यसलाई कम्पाउन्ड स्ट्रेस पनि भन्छ अथवा ट्रान्सफर्मेसन अफ स्ट्रेस भन्छ अथवा स्ट्रेस स्ट्रेन एनालाइसिस पनि भन्छ। यहाँबाट चाहिँ इक्जाममा सोधेको न्यू सिलेबस अनुसार 2023 को फलमा सोधेको प्रोब्लम सोल्भ गर्न गइरहेका छौँ र यो प्रोब्लम चाहिँ 9 मार्क्सको सोधेको छ है त। एकदमै सजिलो छ, फर्मुलाहरू मात्र याद गर्यो भने चाहिँ तपाईँको पुग्ने खालको छ है। अब फर्मुलाहरू चाहिँ कुन कुन याद गर्नुपर्छ भन्ने कुरा चाहिँ म यसमा फर्मुलाहरू तपाईँलाई भन्छु, यो फर्मुलाहरू याद गर्नुहोस्, त्यति भइसकेपछि तपाईँलाई पुग्छ है त। ल प्रब्लम हेरौँ, यो फिगर चाहिँ दिएकै छ है। 4 को बीमा for an infinitesimal element normal and shearing stresses in two mutually perpendicular plane are shown given below भनेको तपाईँलाई फिगर दिएको छ। Determine normal and shearing stresses on the inclined plane at an angle of 30 degree. Also calculate principal stresses and their plane and the shear stresses and their plane भनेको प्रिन्सिपल स्ट्रेस निकाल्ने, त्यसको ओरिएन्टेसन निकाल्ने, सियर स्ट्रेस निकाल्ने, त्यसको ओरिएन्टेसन निकाल्ने है। अब फिगर तपाईँलाई दिएको छ। अब सबभन्दा पहिला के बुझ्नुपर्छ भने यसमा दिएको जुन यो एङ्गल छ, यो एङ्गलमा एकदमै ध्यान दिनुपर्छ। एङ्गल यदि भर्टिकल प्लेनसँग हामीलाई भर्टिकल प्लेनसँग एन्टी क्लकवाइज दियो भने जुन एङ्गल दिएको छ त्यही एङ्गल लिन्छौँ। यदि भर्टिकल प्लेनसँग कहिलेकाहीँ तपाईँलाई क्लकवाइज एङ्गल दिन्छ त्यति बेला नेगेटिभ लिन्छौँ। कहिलेकाहीँ होरिजेन्टलसँग दिएको एङ्गल छ भने त्यति बेला हामीले भर्टिकलसँगको एङ्गल बनाउनुपर्छ। जस्तै मानौँ यहाँनिर तपाईँलाई यदि यो एङ्गल दिएको थियो भने यो एङ्गल त 60 हुन्छ नि, यो एङ्गल 60 दियो भने तपाईँले यो 60 लिएर जाने होइन, यो 60 लिने होइन, यो त होरिजेन्टलसँग बनाएको एङ्गल भयो नि त। अब भर्टिकलसँग बनाएको एङ्गल चाहियो कि हामीलाई है, भर्टिकलसँग बनाएको एङ्गल चाहियो। अब भर्टिकलसँग बनाएको पनि फेरि एन्टी क्लकवाइज एङ्गल हो भने पोजिटिभ लिनु पऱ्यो। जस्तै अब कहिलेकाहीँ तपाईँलाई यस्तो पनि दिन सक्छ नि त, हो यो एङ्गल दियो मानौँ सर्टेन, जस्तै 30 दियो होइन, यो 30 दियो भने तपाईँले यो एङ्गल लिन भएन, किन यो एङ्गल होरिजेन्टलसँग बनेको छ। अब भर्टिकलसँग बनाएको एङ्गल लिनु पऱ्यो। अब भर्टिकलसँग यो एङ्गल लिनु पऱ्यो, यो भनेको कति 60, तर भर्टिकलसँग क्लकवाइज हो कि एन्टी क्लकवाइज हो, यो भर्टिकलसँग क्लकवाइज छ नि त, भनेपछि 60 चाहिँ नेगेटिभ लिनु पऱ्यो। यति कुरा चाहिँ बुझ्नु पऱ्यो है एङ्गलको केसमा। ल अब यति भइसकेपछि हामीलाई क्वेसनले के के दिनुपर्छ, सिग्मा एक्स दिनुपर्छ, सिग्मा why दिनुपर्छ, ताउ एक्स why दिनुपर्छ, थिटा दिनुपर्छ, चार कुरा हामीलाई दिनुपर्छ। के के दियो, थिटा दियो, थिटा एउटा भइहाल्यो। अनि सिग्मा एक्स हेरौँ। सिग्मा एक्स भनेको तपाईँले यहाँ पनि तपाईँलाई यसरी 30 एमपिए दिनुपर्छ भन्ने छैन, एउटातिर दिए पुग्यो क्या है। यो चाहिँ के छ, कम्प्रेसिभ छ कि यो टेन्साइल छ, यसको नेचर पनि हेर्नु पऱ्यो। यदि इनवार्ड छ होइन, यो त कम्प्रेसिभ हो नि त, थाहा भइहाल्छ। कम्प्रेसिभ छ भनेपछि सिग्मा एक्स नेगेटिभ लिनु पऱ्यो 30 एमपिए। अब सिग्मा why हेरौँ, सिग्मा why पनि कम्प्रेसिभ छ, नेगेटिभ लिनु पऱ्यो है। साइनमा एकदमै ध्यान दिनुपर्ने हुन्छ, 40 एमपिए। अब सियर स्ट्रेस हेरौँ, सियर स्ट्रेस कस्तो दिएको छ भन्दाखेरिमा हो यस्तो खालको दिएको छ नि, यस्तोको जहिले पनि यो पोजिटिभ हुन्छ। यदि यो यतातिर नदिएर यो डिरेक्सन यतातिर दिएको थियो भने यस्तो हुन्थ्यो नि त एन्टी क्लकवाइज, यति बेला नेगेटिभ हुन्थ्यो। अहिले चाहिँ डाइरेक्ट पोजिटिभ दिएको छ क्या, 50 भनेको पोजिटिभ नै हुने भयो, ताउ एक्स why भन्छ यसलाई एमपिए, अनि थिटा 30 डिग्री। र यति भइसकेपछि अब सबै यो गिभन डेटा यति नै हो क्या। अब क्वेसनमा के सोधेको छ, determine normal and shearing stress. पहिला नर्मल स्ट्रेसको तपाईँले फर्मुला चाहिँ यति याद गर्नु पऱ्यो है त। यो चाहिँ नर्मल स्ट्रेसको फर्मुला नै हो, हेर्नु त, जस्ट फर्मुला राखिदिनुहोस्, त्यसपछि हाम्रो आन्सर आउँछ। यो भनेको नर्मल स्ट्रेस हो। नर्मल स्ट्रेसको लागि formula tau X Y plus Y divide by 2 tau X Y minus Y divide by 2 cos 2 theta plus tau X Y sine 2 theta, यो फर्मुला भयो। अब यो फर्मुलामा चाहिने कुरा सबै दिएको छ फेरि होइन, ताउ एक्स why दिएको छ, sigma x sigma y theta, हेर्नु त यही चार, यो यसमा जे जे छ सबै यो फर्मुला युज भएको छ क्या है। र फर्मुलामा राखिदिनुहोस्, भ्यालु आउँछ। यो भनेको हाम्रो के भयो त, सिग्मा एन नर्मल स्ट्रेसेस भयो गिभन हाम्रो कन्डिसन अनुसार है। ल अब यसपछि सियर स्ट्रेस निकाल भनेको छ, त्यो सियर स्ट्रेसको लागि फेरि तपाईँले यो फर्मुला याद गर्नु पर्यो है। तपाईँलाई यो च्याप्टरमा जति आवश्यक पर्ने फर्मुला छ नि त्यो सबै फर्मुला यो क्वेसनमा आउँछ है। ल अब यसमा तपाईँले सबै भ्यालु राखिदिनुहोस्, दिएकै छ होइन, -20.669 मेगा पास्कल आइहाल्यो। सबै अब एमपिएमै छ, एमपिएमै राख्नुहोस् होइन, युनिट चेन्ज गरेर राख्नु आवश्यक छैन। अब क्वेसनले अरू के भन्यो त फेरि, यति भइसकेपछि Stresses on the inclined plane at an angle of 30. Also calculate principal stresses भन्यो। अब प्रिन्सिपल स्ट्रेसेसको लागि फेरि फर्मुला निकाल्नु पर्यो। प्रिन्सिपल स्ट्रेसेस भनेको केही पनि होइन, म्याक्सिमम नर्मल स्ट्रेस र मिनिमम नर्मल स्ट्रेस हो क्या है, त्यति मात्र हो। त्यसको लागि चाहिँ अब जुन दिएको थिटा छ नि त्यो थिटा चाहिँ युज हुँदैन क्या। अब ल म्याक्सिमम भनेको त्यसैलाई डेरिभेटिभ गरेर आउने त हो नि हैन। ल यो फर्मुला तपाईँले याद गर्नु पर्यो म्याक्सिमम र मिनिममको लागि। अब यसमा चाहिँ त्यो थिटा भन्ने मात्र युज हुँदैन, अनि यो फर्मुला चाहिँ यादै गर्नु पर्यो। ल यति फर्मुला याद भइसकेपछि अब यसमा तपाईँले फेरि भ्यालु राखिदिनुहोस् हैन। सबै भ्यालु थाहा छ हामीलाई, एउटा प्लस एउटा माइनस हुन्छ। प्लस लिनुभयो भने चाहिँ तपाईँको म्याक्सिमम आउँछ, अनि माइनस लिनुभयो भने चाहिँ मिनिमम आउँछ है त। अहिले भ्यालुहरू सबै दिएको छ, राख्नुहोस्। एउटा ताउ म्याक्स आयो, ताउ म्याक्स भनेको 15.249 मेगापास्कल आयो। नेगेटिभ साइन लिनुहोस्, माइनस 85.249 आयो मेगापास्कल हैन। अब यसको ओरिएन्टेसन निकाल्नु पर्यो। ओरिएन्टेसन भनेको यसको प्लेन जुन भनेको छ क्वेसनले, अब यसको प्लेन निकाल्नु पर्यो। यसको लागि तपाईँले यो फर्मुला याद गर्नु पर्यो है त। Tan 2 theta P is equal to 2 tau x divide by sigma x minus sigma y है। अब तपाईँले यहाँनिर माइनस भनेर याद गर्नु भएको छ भने यहाँनिर चाहिँ के हुन्छ त भने त्यसपछि sigma y minus sigma x हुन्छ है त। ल अब जस्ट भ्यालु राखिदिनुहोस् अनि हाम्रो एङ्गल आउने भयो 2 theta P is equal to 87.137। अब थिटा पी वान, अब एउटा एङ्गल दुईवटा एङ्गल हो नि त हामीलाई चाहिने, एउटा म्याक्सिममको लागि एउटा मिनिममको लागि। अब यहाँनिर एकदमै ध्यान दिनुहोस् है त। थिटा पी वान मैले एउटालाई एङ्गल पी वान भने 43.568 आयो। अब थिटा पी टू चाहियो भने चाहिँ यसैमा तपाईँले के गर्नुपर्छ भन्दाखेरिमा 90 जोड्ने हो है त। यस्तो हो सिग्मा हैन, सिग्मा म्याक्स र सिग्मा मिनिममको जुन प्लेन हुन्छ नि त्यो चाहिँ 90 डिग्रीमा डिफ्रेन्स हुन्छ है त। एउटाको प्लेन अर्कोभन्दा 90 डिग्रीले चाहिँ डेभिएट हुन्छ। भनेपछि थिटा पी टू हामीले 90 डिग्री जोडेर निकाल्यौँ। अब यहाँनिर जुन यो थिटा पी वान र थिटा पी टू आएको छ नि, अब थिटा पी वान भनेको चाहिँ कसको प्लेन हो त, म्याक्सिममवालाको हो कि मिनिममवालाको हो, यो त चाहियो नि त हैन। अब इक्जाममा चाहिँ निकालेर राख्नु पर्दैन, कहिलेकाहीँ यदि सोधिहाल्यो भने चाहिँ त्यो के को लागि हो त, दुईवटा एङ्गल त आयो, एउटा म्याक्सिममको लागि एउटा मिनिममको लागि हो, कन्फर्मै थाहा छ। अब यो म्याक्सिममको लागि हो कि मिनिममको लागि हो भने कसरी चेक गर्ने भने नि, जस्तै यो एङ्गल लिने, यो एङ्गल लिएर तपाईँले यो फर्मुलामा राख्ने, यो थिटाको ठाउँमा, त्यो थिटा हो नि त हामीलाई चाहिएको त, यो थिटाको ठाउँमा तपाईँले यो एङ्गल लिएर राख्नुभयो भने कि त यो आउँछ कन्फर्मै हो, कि त यो आउँछ। अब तपाईँको यदि यो आयो भने कुन एङ्गल लिएको छौँ माथिको, यो आयो भने यो भनेको के हो, सिग्मा म्याक्स भनेको यो एङ्गल चाहिँ सिग्मा म्याक्सको प्लेन रहेछ भन्ने बुझिन्छ त्यति बेला है। अब यो एङ्गल लिनुभयो, यो फर्मुलामा राख्नुभयो हैन, यो फर्मुला राख्नुभयो भने कि त यो आउँछ कि त यो कन्फर्मै आउँछ। यो आयो भने यो चाहिँ म्याक्सिममको लागि, यो आयो भने चाहिँ यो चाहिँ मिनिममको लागि। अब दुइटै लिएर चेक गर्न पर्दैन क्या, एउटा लिएर चेक गर्नुभयो भने यो भनेको यो लिएर चेक गर्नुभयो, मानौ यो आयो, यो भन्नुको मतलब यो चाहिँ मिनिममको लागि रहेछ, अब कन्फर्मै यो त म्याक्सिममको लागि हुन्छ भनेर तपाईँले यसलाई बुझ्न सक्नुहुन्छ है त। यही हो यसको मेन कन्सेप्ट भनेको, यति चाहिँ बुझ्नु पऱ्यो नि त हैन। दुईवटा एङ्गल त निकाल्यौँ, कुन चाहिँ म्याक्सिममको लागि हो कुन चाहिँ मिनिममको लागि हो भनेपछि तपाईँले यसरी चाहिँ यो नर्मल स्ट्रेसमा लिएर राख्ने हो क्या। त्यो थिटा भनेको यस्तो थिटा हो कि जुन थिटामा चाहिँ नर्मल स्ट्रेस म्याक्सिमम र मिनिमम हुन्छ क्या, त्यही म्याक्सिमम र मिनिमम भनेको नै प्रिन्सिपल स्ट्रेसेस हो है। प्रिन्सिपल स्ट्रेसेस भनेको अरू केही पनि होइन क्या, नर्मल स्ट्रेस नै हो, तर नर्मल स्ट्रेसको एउटा यस्तो कन्डिसन जति बेला चाहिँ म्याक्सिमम र मिनिमम हुन्छ, त्यो म्याक्सिमम र मिनिमम हुने एङ्गल भनेको अथवा ओरिएन्टेसन भनेको चाहिँ यही हो है। ल यति चाहिँ बुझ्नुभयो। अब हाम्रो अर्को काम सियर स्ट्रेस निकाल भनेको छ र त्यसको प्लेन निकाल भनेको छ, र सियर स्ट्रेसको लागि फेरि फर्मुला तपाईँले यो याद गर्नु पर्यो है, प्लस माइनस रुट ओभर, यही हो क्या फर्मुला, यही हो हैन, जस्ट यो अगाडिको हुँदैन क्या है त। ल यो फर्मुला तपाईँले याद गर्नुभयो, यसमा आवश्यक पर्ने सबै फर्मुलाहरू आउँछ क्या यो क्वेसनमा है। एउटा क्वेसन भइसकेपछि तपाईँलाई सबै कभर हुन्छ। ल भ्यालु राखिदिनुहोस् हैन। अब ताउ म्याक्स र ताउ मिनिमम चाहिँ सेम हुन्छ क्या यसको चाहिँ है, यो मोहर सर्कलबाट पनि गरेर हेर्दा हुन्छ, ताउ म्याक्स र ताउ मिनिमम सेम आउँछ। अब भ्यालु राखिदिनुहोस् हैन, भ्यालु राख्दाखेरि हाम्रो 59.249 प्लस माइनस 59.249 भनेको ताउ म्याक्स, म्याक्सिमम पनि 59 हो, मिनिमम हेर्नुभयो भने चाहिँ नेगेटिभमा हैन, जस्ट हाम्रो म्याग्निच्युड सेम हो, ओरिएन्टेसन मात्र पोजिटिभ नेगेटिभ भयो है। अब यसको पनि ओरिएन्टेसन निकाल्नु पर्यो। यसको ओरिएन्टेसन निकाल्ने फर्मुला चाहिँ फेरि हामीले यो याद गर्नु पर्यो है। यति हो क्या। ल, यति नै हो फर्मुला। यो च्याप्टरमा आवश्यक पर्ने फर्मुला नै यति नै हो है। Tan 2 theta S is equal to minus sigma x minus sigma y divide by 2 tau x y। यति फर्मुला भइसकेपछि यो थाहा छ, यो थाहा छ होइन, सबै थाहा छ, राखिदिनुहोस्। तपाईँको एउटा एङ्गल आउँछ। एउटा एङ्गल आयो तपाईँको -2.855। यो भनेको म्याक्सिममको लागि पनि हुनसक्छ, यसमा पनि एउटा म्याक्सिमम एउटा मिनिमम छ नि त होइन, एउटा म्याक्सिममको लागि पनि हुनसक्छ, मिनिममको लागि पनि हुनसक्छ। अब यसमा चाहिँ तपाईँले 90 जोड्ने, यसमा 90 जोड्दाखेरि तपाईँको जति आउँछ यो भनेको अर्को लागि एङ्गल भयो है, थीटा S2। अब यसमा पनि सेम तपाईँको अगाडिको जसरी नै तपाईँले यो एङ्गललाई लिएर अब फेरि यो एङ्गललाई लिएर राख्ने कहाँ होइन, यो एङ्गललाई लिएर तपाईँले यो फर्मुलामा राख्नुभयो भने है, फेरि बुझ्नुहोस् है, कुनै एउटा एङ्गल यो लिनुहोस् अथवा यो लिनुहोस्, यो मानौ यो एङ्गल लिएँ अहिले होइन, सपोज यो एङ्गल लिएँ। अब कुन फर्मुलामा राख्नु पऱ्यो भन्दाखेरिमा हाम्रो फेरि सियर स्ट्रेसको फर्मुलामा राख्नु पऱ्यो होइन, सियर स्ट्रेसको फर्मुलामा राख्नुभयो र यसमा राख्दाखेरि तपाईँको कति आयो त, मानौ यो आउँछ क्या, फिक्स यही आउँछ, अरू आउने चान्सै छैन है। यो भनेको त म्याक्सिमम सियर स्ट्रेसको प्लेन हो नि त, ओरिएन्टेसन हो नि त। यो एङ्गल लिनुहोस् अथवा यो एङ्गल लिनुहोस् होइन, तपाईँलाई विश्वास लाग्दैन भने तपाईँ लिएर हेर्नुहोस्, यो एङ्गल लिनुहोस् अथवा यो एङ्गल लिनुहोस्, तपाईँको यही भ्यालु आउँछ। यो एङ्गल लिनुभयो मानौँ यही भ्यालु आउँछ, पोजिटिभमा आयो। यो एङ्गल लिनुभयो यही भ्यालु आउँछ तर नेगेटिभमा आउँछ। एउटा भ्यालुले पोजिटिभ दिन्छ, एउटाले नेगेटिभ दिन्छ है। यसको कन्सेप्ट यति नै हो। क्वेसनले खासै तपाईँलाई अब यो निकालिराख, अब यो कसको लागि हो, म्याक्सिममको लागि हो कि मिनिममको लागि हो भनेर खासै भन्दैन, तैपनि बुझ्नु त पऱ्यो नि त होइन, रियल मिनिङ चाहिँ के हो भन्दाखेरि जुन थिटा निकाल्यौँ यो चाहिँ के को लागि निकाल्यौँ र किन निकाल्यौँ भनेको यो एङ्गल लिनुहोस्। आखिरमा हाम्रो यो एङ्गल र यो एङ्गलको लागि चाहिँ हाम्रो सियर स्ट्रेस म्याक्सिमम हुने भनेको चाहिँ यति हो के है। र यो म्याक्सिमम सियर स्ट्रेस पनि एउटा यस्तो कन्डिसन हो होइन, हाम्रो यही सियर स्ट्रेसकै कन्डिसन हो क्या, तर एङ्गल चाहिँ यति हुँदाखेरि चाहिँ बल्ल हाम्रो म्याक्सिमम सियर स्ट्रेस हुँदो रहेछ भन्ने हो है त। यसको कन्सेप्ट यति नै हो। अनि फर्मुला चाहिँ हाम्रो एउटा अनि दुईवटा तिनवटा चार पाँच र अगाडिको एउटा छ, छवटा फर्मुला भइसकेपछि तपाईँलाई यो च्याप्टर कभर हुन्छ है त। यति नै हो फर्मुला। अनि मेन बुझ्नुपर्ने भनेको एङ्गलमा बुझ्नु पऱ्यो, एङ्गल चाहिँ पोजिटिभ लिने कि नेगेटिभ लिने होइन, होरिजेन्टलसँग दिएको छ कि क्वेसनमा भर्टिकलसँग दिएको छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है त। यति भइसकेपछि तपाईँलाई यस्तो खालको 9 मार्क्सको प्रब्लम त तपाईँलाई सोल्भ गर्न सकिहाल्नुहुन्छ। कहिलेकाहीँ मोहर सर्कलबाट पनि भेरिफाई गर भन्छ होइन, मोहर सर्कलबाट सोध्यो भने चाहिँ अलिकति यसको कन्सेप्ट चाहिँ बुझ्नुपर्ने हुन्छ है। कहिलेकाहीँ सोध्न सक्छ। अब यो क्वेसनमा त सोधेको छैन, सोधिहाल्यो भने कसरी गर्ने है त। जस्तै मानौ तपाईँको ग्राफ हुन्छ, यो ग्राफमा यो ओरिजिन हुन्छ, यो ओरिजिनबाट तपाईँले यता सिग्मा एक्स दिएको हुन्छ नि त, सिग्मा एक्स यता भर्ने, सिग्मा why दिएको हुन्छ, नेगेटिभमा दियो भने नेगेटिभमा आउँछ, पोजिटिभमा दियो भने पोजिटिभमा हुन्छ। जस्तै नेगेटिभमा आयो भने यता हुन्छ, के अरे यता, ल यो यता सिग्मा why भयो, यो पोइन्ट र यो पोइन्ट त थाहा भयो। अब यो पोइन्टबाट माथितिर तपाईँलाई ताउ एक्स why दिएको हुन्छ नि, ताउ एक्स why positive दिएको छ भनेपछि यहाँबाट अलिकति माथि जाने जति दिएको छ, यहाँबाट तल आउने जति दिएको छ, यो पोइन्ट र यो पोइन्ट जोड्ने भनेको यो मिड पोइन्टबाटै जान्छ क्या, यसको र यसको मिड पोइन्ट त थाहा हुन्छ भनेपछि यो पोइन्ट र यो पोइन्ट जोडिहाल्ने, यसरी जोडिन्छ। यसको मिड पोइन्ट थाहा हुन्छ, यसको मिड पोइन्टमा हामीले के राख्छौँ भन्दाखेरिमा एउटा प्रोट्र्याक्टर यसरी यो मिड पोइन्टमा यसरी राख्छौँ अनि ठ्याक्क यो पोइन्ट थाहा हुन्छ होइन। यो पोइन्ट थाहा भइसकेपछि यसरी हामी एउटा सर्कल बनायौँ भने एउटा सर्कल बन्छ। यो सर्कल भनेको चाहिँ तपाईँको मोहर सर्कल बन्छ है, यो सर्कल मोहर सर्कल बन्छ। अनि यहाँबाट तपाईँले यहाँसम्म मेजर गर्नुभयो यो पोइन्टसम्म, यो भनेको नि तपाईँको के हुन्छ सिग्मा, अब यहाँ मेजर गर्नुभयो भने सिग्मा मिनिमम हुन्छ, यहाँबाट यता मेजर गर्नुभयो भने सिग्मा म्याक्सिमम हुन्छ। भनेको यहाँदेखि यहाँसम्मको यो सिग्मा म्याक्स हुन्छ, यहाँदेखि यहाँसम्म सिग्मा मिन हुन्छ होइन। अनि अब जुन ताउ म्याक्स र ताउ मिन थियो नि त्यो यसको म्याक्सिमम पोइन्ट हेर्ने, यो पोइन्ट यहाँबाट यसरी लाइन तान्नुहोस् होइन, यहाँबाट यहाँसम्म जुन छ यो ताउ म्याक्स हुन्छ, यहाँदेखि यहाँसम्म यो, अब यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म त बराबर हुन्छ। त्यही भएर अघि हाम्रो जुन पोजिटिभ र नेगेटिभ आएको थियो नि, हो यो भनेको चाहिँ के हुन्छ मिनिमम हुन्छ होइन त। यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म त सेम हुन्छ नि त, तर यहाँदेखि माथि गयो भने पोजिटिभ, तल आयो भने नेगेटिभ। त्यही पोजिटिभ र नेगेटिभ अघि हाम्रो जुन भ्यालु आएको थियो पोजिटिभ र नेगेटिभ है त। ल त्यसरी तपाईँलाई ग्राफबाट सोध्यो भने गर्नु सक्नु पऱ्यो। हामीले 2025 को स्प्रिङमा सोधेको क्वेसन चाहिँ ग्राफिकल मेथडबाट नै भेरिफाई गरेको थियौँ है त। कहिलेकाहीँ सोध्छ है, ग्राफिकल मेथड पनि जान्नुपर्छ। ल यो क्वेसन चाहिँ यति नै छ होइन, ग्राफबाट सोधेको छैन, सोधेको छैन भने चाहिँ टेन्सन लिनु परेन है त। ल आजको लागि यति नै। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.